जुनकिरीको बिहेको कुरा सुनेर जुठे त पागल जस्तो पो भएका छन् त, नाङ्गो खुकुरी हातमा बोकेर म त्यो बिहेको कुरा लिएर आउने पण्डितलाई नै छप्काइदिन्छु भनेर चाउरे दाईको घरबाट रिसले मुरमुरिएर जान लाग्दाखेरि चाउरे दाई र गोमा भाउजूले बल्ल बल्ल थाम्न खोजेका छन्। ए अर्काको कुरा नसुन्ने, रिसले हुँदैन, रिसले सबै कुरा बिग्रिन्छ भन्दै चाउरे दाईले नै कराइरहेका थिए। गोमा भाउजूले पनि यसो गर्न हुन्न के बाबु, पहिला जुनकिरीलाई भेटेर राम्ररी कुरा बुझ्नुपर्छ, त्यसै रिसाउने, रिसाएर हुन्छ, रिसाएर काम बन्छ, जिमलका खलकसँग जोरी खोजेर हामीले सकिन्छ भन्दै कराउँदै गर्छिन्। चाउरे दाईले पनि यसको त बुद्धि हुनु पर्यो नि, बुद्धि, यसको बुद्धि भएको भए त पहिले यसको जुनकिरीसँग बिहे भइहाल्थ्यो, जतिखेर पनि रिसाएको छ, मुरमुरेको छ, त्यसै नाङ्गो खुकुरी हातमा लिएर हिँडेर भनेर त्यसरी बेसरी गाली गरेर जुठेलाई त गर्नु विधि गर्छन्। अब यता मने र जुने चाहिँ खुसी हुँदै सागरलाई हुलाकमा चिठी हालेर आएका रहेछन्। अनि मनेले चाहिँ कति समय लाग्छ होला है सागर दाई भएको ठाउँमा यो चिठी पुग्न भन्दै थिइन्। अनि जुनेले चाहिँ एक महिना जति लाग्छ होला, मैले त यसपटक दाईलाई कसैलाई पनि नसुनाइकन कसमिटी साडी लिएर आइदिनु है भनेर लेखेको छु, दाईको बिहामा त कसमिटी साडी लाउने हो भन्छन्। अनि त्यसपछि मनेले ओहो नि त केटीले त दाईको बिहामा साडी लाउने भई भन्दै थिइन्। लाउनु पर्यो नि त एउटा दाईको बिहामा साडी लाएर छमछम नाच्ने हो, बरु तँ पनि श्रीधर काकालाई एउटा साडी किन्दिन भन्न भन्दै थिइन्। अनि त्यसपछि त मनेले किनिदिएको किन्दै यो हाम्रो बाले साडी दसैँमा त स्कुलको ड्रेस सिलाइदिने मान्छेले अनि अहिले सागर दाईको बिहे भनेर साडी किनिदिन्छन् कि क्या हो भन्दै थिइन्। अनि जुनेले चाहिँ भन्न एकचोटि भनी त हेर, किनिदिइहाले भने त तैँले र मैले एउटै साडी लाउँदा कति रमाइलो हुन्थ्यो के भन्दै कुरा गर्दै गर्दै आउँछन्। अब यता जिमल साहबको मनमा फेरि एकदमै कुराहरू खेलिरहेको थियो श्रीधर, अब छोराको बिहे गर्ने भनेर पढ्नेसँग कुरा त गरियो, चिनासिना देखाइयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ, अब तिमी त मेरै मान्छे हौ, तिमीलाई नभनेर मैले अरूलाई कसलाई भन्ने हो र भन्न थाल्छन्। अनि श्रीधर काकाले के कुरा हो भनेर सोद्धाखेरि जिमल साहबले चाहिँ सागरको त अन्तै कोही केटीसँग लसपस छ जस्तो लागेको छ है, त्यसले हामीले खोजेको केटीसँग बिहे नगर्न पनि सक्छ भन्छन्। अनि श्रीधर काका अचम्म मान्दै के भन्नुभएको भन्दै थियो। अनि त्यो नेपालबाट आउँदाखेरि उनी होटेलमा खाना खान बसेका थिए नि त, अनि त्यो खाना खान बस्दाखेरि त्यहाँ एल्बममा सागरको फोटो देखेको ती सबै कुराहरू बेली बिस्तार लगाइदिन्छन्। त्यसपछि त श्रीधर काका पनि अचम्मै मान्छन्, ओहो नि त कुरो त्यस्तो पो हो भन्न थाल्छन्। त्यहाँ परेछ नि कसरी फोटो पुग्यो भन्दाखेरि जिमल साहबले मेरो विचारमा चाहिँ पक्कै पनि त्यो केटीसँग सागरको केही लसपस छ, त्यसले हामीले खोजेको केटीसँग बिहे नगर्न पनि सक्छ, यो पिरले गर्दाखेरि मलाई त एकदमै पेट पोलेको छ, अब मैले सोचे जस्तो हुने भएन भन्दै थिए। अनि श्रीधर काकाले चाहिँ अब पहिला सागर बाबु आउनुहुन्छ, त्यसपछि के हो कुरो छिनोफानो भइहाल्छ नि, नआत्तिनुहोस् हजुर, धेरै टेन्सन नगर्नुहोस् भनेर सम्झाइ बुझाइ गर्न थाल्छ। चाउरे दाईकी बुढी चाहिँ जिमल साहबको घरमा त्यो खुर्पाले दाउरा साउरा चिर्दै रहेछन्, कति साह्रो हो भन्दै चिर्दै थिइन्। जिमल साहब पुगेर ल दाउरा चाहिँ अलिक मसिनो मसिनो बनाइदिए है, आगो बाल्न गाह्रो भएर भन्दै अनि जिम्मल चाहिँ त्यति बोल्ने न्यु पारेर बोलेर उता गएर खाटतिर बस्न जान लागेका थिए। अनि मने र जुने पनि त्यो पातको चुङ्गी बनाएर त्यहीँ आँगनमा पुगेका थिए। तिमीहरू नि आयौ, चिठी हाल्यौ नि, राम्ररी हाल्यौ नि भन्दै सोध्दै थिए। अनि अँ राम्ररी नै हाल्यौ भनेर उनीहरू त्यही त्यो पातको चुङ्गी खेल्न थाल्छन्। जिमलनी भित्रबाट आएर ए हजुर यसपल्ट त हामीले सोचे जस्तै हुन्छ कि क्या हो, बिहे त अब आँटिन्छ कि क्या हो भन्दै थिइन्। अनि राम्रो सोचे राम्रै हुन्छ नि, किन नराम्रो सोच्नु पर्यो र, अब सबै थोक ठिक हुन्छ, हामीले भने जस्तै हुन्छ, जे भए पनि आफ्नो मुटुको टुक्राको घरबार जोड्ने कुरा हो भन्दै थिए जिम्मल साहबले। अनि त्यसपछि त चाउरे दाईकी बुढीले बिचरा जुठे बाबुलाई त धोका दिएकै हैछन् भनेर उनले मनमनै कुरा गर्न थाल्छिन्। अनि जुने र मने चाहिँ त्यहीँ त्यो चुङ्गी खेल्दै गर्दा जिम्मलले चाहिँ बिहे गरेर पोइको घर जाने बेला भइसक्यो, यहाँ आँगना चुङ्गी खेलेर बस्ने भनेर कराउँदै थिइन्। अनि जिम्मल साहबले चाहिँ ए खेल्न दे नि त, खेल्न दे, के भयो त नि भन्न थाल्छन्। अनि चाउरे दाईकी बुढीलाई चाहिँ अब त्यही जुठेकै पिर पर्दै बिचरा भन्दै दाउरा चिर्दै छिन्। अनि त्यसपछि त ए साँच्चै भनेर जिम्मल साहबले चाहिँ ए गोमा अब घरमा बिहेको कुरा आउँछ जस्तो छ, अब त्यो बिहेको कुरा अगाडि बढेपछि त सबैजनाको कपडा छेक्नुपर्छ, सिलाउनुपर्छ, बिहेको तयारी गर्नुपर्छ, चाउरेलाई पहिल्यैदेखि तयारी गर्न भनेर भनिदिए है भन्दै खबर छोड्छन्। अब कुरा यतिसम्म अगाडि बढिसक्दा पनि अझै नि क्लियरली उनीहरूले चाहिँ जुनकिरीको होइन सागरको बिहेको कुरा चलिरहेको छ भन्ने कुरा थाहा पाएनन्। अब चाउरे दाईकी बुढीले पनि आधा कुरा मात्रै बुझे, अब उनले पनि जुनकिरीकै बिहे हो भन्ने सोचिराखी छन्। हेर्नु त अझै पनि सबैजना एकदमै कन्फ्युजमा छन्। अब यता जुठेकी आमा पनि साँझ पर्न लागिसक्यो, यस बेला भइसक्यो, कहाँ गएको होला त्यो जुठे भन्दै जुठेको चिन्ता गरेकी थिइन्। अनि जहाँसुकै जाओस् मेरो कुरा सुन्ने होइन के रे, पकाउँछु खान्छु एक्लै घुत्रुक्क परेर सुत्छु भन्दै फेरि रिसाउन थाल्छिन्। अब उता जुठे चाहिँ चाउरे दाईकै घरमा थिए के रे, अब उता जुठे चाउरे दाईकै घरमा छन् के रे। अब आमासँग त्यसरी झगडा गरेर गएका अहिलेसम्म फर्किएर आएका छैनन्।
त्यही भएर आमाले पनि नआए नआओस्, जेसुकै हुन्छ म एक्लै खाएर सुत्छु भन्न थालेकी छन्। अब यता त्यो सदरमुकामको होटेलमा त्यो अस्ति नै जिमल साहब गएर बसेका थिए नि, हो त्यही होटेलमा एउटा भरिया बास माग्न आएको थियो। अनि ती साउनीले चाहिँ बास छैन भनेर तिनलाई जाऊ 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 भनेर पठाइदिएकी थिइन्। अनि तिनले चाहिँ दिनुस् न दिनुस् बास दिनुस् भन्दै गर्दाखेरि छैन भनेको कस्तो जिद गरेको र खुर्को बाहिर हिँड, मलाई ढोका लाउनु बेर भइसक्यो भन्दै तिनलाई खेद्दै बाहिर ल्याएकी थिइन्। बाहिर त सागर पो हुन्छन्। अनि सागरलाई देखेपछि त ओहो तपाईँ पो भनेर भन्दै थिइन्। अनि त्यसपछि अब मलाई थकाइ लाएर यहाँ बसेर मेरो केटालाई बास माग्न पठाएको, अब बास छैन रे, ल जाऊ केटा भारी बोक भन्दै थिए। अनि त्यसपछि तिनले चाहिँ अनि तिमी हो भन्ने मलाई के थाहा त नि, अनि म त अरू नै कोही होला भनेर बास छैन भनेको खुर्को भित्र हिँड भनेर लिएर जान्छन्। अनि के हो लाउरे नै चाहिन्छ क्या हो बास पाउनको लागि भन्दै थिए। अनि त्यसपछि तिमी हो भन्ने मलाई के थाहा त नि अनि भनेर उनले फेरि भन्न थाल्छिन्। अनि सागर चाहिँ पानी माग्दै थिए, यतिकैमा रक्सी खाने मान्छे आइपुग्छ, ल साउनी एक गिलास देऊ त भन्न थाल्छन्। अनि सागर यता पानी खाँदै थिए, उनले त्यो मान्छेलाई रक्सी ल्याएर दिएकी थिइन्। अनि त्यसपछि त त्यो मान्छेले आउ न आऊ यहाँ आएर बस भन्दै शान्तिको हात तान्न थाल्छ। अनि त्यसपछि शान्तिले तपाईँ खानुहोस् न म यहीँ त छु नि भन्दै गर्दा जबरजस्ती उसले हात तानेको थियो। सागरलाई त एकदमै जलन हुन्छ, जब एउटा छोरी मान्छेले तपाईँसँग बस्दिनँ भनेर भनेकी छ त अनि किन कर गर्नुहुन्छ भनेर कराउँदा त तैँले लाउरे पारा देखाएको मेरो ठाउँमा आएर मेरो घर वरिपरि आएर कराउँछस् भनेर त्यो मान्छे त निउ खोज्न थाल्छ। अनि त्यसपछि त दुइटैको बाजाबाज हुन थाल्छ। सागर त एकदमै रिसाएर आवेगमा आएका थिए। अनि त्यसपछि ती शान्तिले चाहिँ बल्ल बल्ल रोक्न खोजेकी थिइन्। अब आइन्दा तैँले शान्तिलाई ठाडो शिर गरेर मात्रै पनि हेरिस् भने मैले तेरो आँखा निकालिदिन्छु, अब आइन्दा त्यस्तो गर्ने होइन भनेर त्यो मान्छेलाई कराउनुसम्म कराएर अनि तिनले त्यहाँबाट पठाइदिन्छन्। केही सम्बन्ध नभएको भए सागर त्यसरी रिसाउँथे त अनि भट्टीकी साउनीलाई जोसुकैले जसोसुकै व्यवहार गरून् उनलाई केही फरक पर्थेन। त्यही केही सम्बन्ध भएकै कारणले त अरूलाई हो भने बास दिन्थिन, तिमी त झन् तिमीले त बास पाउनु परिहाल्यो नि भन्दै उनले पनि खुसी खुसी भित्र लिएर गएकी थिइन्। अब त्यो पसलमा आएको मान्छेले शान्तिसँग त्यस्तो व्यवहार गर्दैमा सागर यसरी रिसाएका। अब उता फेरि चाउरे दाईको घरमा जुठे बसेका थिए। चाउरे दाईको बुढीले जुनकिरीकै बिहे हैछ त्यसो भए त भनेर सबै कुराहरू भनेपछि उनीहरू त एकदमै रिसाउँछन्। अब के गर्ने, त्यो बरु पण्डितलाई नै सिधाइदिन पाएदेखि आनन्द हुन्थ्यो कि त्यो पण्डितले गर्दा हो, मैले त हिजै त्यसलाई सिधाइदिन्छु भनेको हो नि भन्दै जुठे मुरुमुरिँदै थिए। अनि त्यसपछि त्यसो गर्नुहुन्न, शान्त दिमागले केही न केही सोच्नुपर्छ, यसरी अब हामी चुप लागेर पनि बस्ने होइन, तर अब केही गर्ने भनेर त्यसै रिसमा आवेगमा आएर हुँदैन भनेर चाउरे दाई चाउरे दाईको बुढी दुइटैले जुठेलाई सम्झाइ बुझाइ गर्न थाल्छन्। अनि के गर्ने भन नि त, तिमी के गर्ने ल भन त, अब मैले केही गर्छु भने तैँले रिसाएर यसो गर्नुहुन्न उसो गर्नुहुन्न भनेर तिमीले नै भन्छौ, अनि अब के गर्ने भन्न थाल्छन् जुठे। अनि अझ जुठेले त जे पर्छ पर्छ यही राति नै त्यो पण्डितलाई भिरबाट खसालेर मारिदिउँ भन्दै थिए। चाउरे दाइले अँ त्यो पण्डितलाई भिरबाट खसालेर समस्याको समाधान हुन्छ, हामीले यो सब गरेको भन्ने कुरा थाहा पायो भने त हामी त सिधै झ्यालखानामा जानुपर्छ के, अलि शान्त दिमागले सोच्नुपर्छ भन्दै त्यो गोमा भाउजूलाई चाहिँ त्यहाँ सन्दुकमाथि बोरा छ, बोरा लिएर आइज भनेर लाउँछन्। तिनलाई त्यता बोरा लिन पठाएपछि त्यो बोराको मैले आँखा देखिने गरी मात्रै कपडा सिलाउँछु अनि त्यो लगाएर हामी जानुपर्छ अनि बल्ल काम फत्ते गर्नुपर्छ भनेर लाउँछन्। अनि त्यसमा मलाई त एकदमै रिस उठेको छ भन्दै थिए जुठेले। अनि ती गोमा भाउजू पनि बोरा लिएर आइसकेपछि ल के गर्ने, एकदमै सोच विचार गरेर मात्रै गर है, तलमाथि यति केही भयो भने त हामी त फसियो भन्न थाल्छिन्। अब उता सागर चाहिँ त्यही साउनीको कोठामा गएका रहेछन्। अनि त्यसपछि अब सागर र साउनी चाहिँ खुब रमाइला कुराहरू गर्न लागेका थिए। अनि ती सागर पनि खुब मस्की मस्की तिनीसँग कुरा गर्दै थिए। अनि त्यसपछि यत्रो समयसम्म चिठी पत्र केही पनि नपठाउने, आउँदा पनि नआउने भनेर तिनी रिसाउँदै गर्दाखेरि अनि अन्तै मन मोड्यौ कि क्या हो भनेर शान्तिले भन्दै गर्दाखेरि अन्तै मन मोडेको भए म यहाँ आउँथेँ र अनि फेरि बरु तिमीले चाहिँ अन्तै मन मोड्यौ होला, तिमीलाई त कस्ता कस्ताले नजर लाउँदा रहेछन् भन्दै थिए सागरले। अनि अब राम्री छु, होटेलकी साउनी हो, नजर त लगाइहाल्छ नि, अब जो जसले नजर लाए पनि के गर्नु त, यही लाउरेले आफ्नो मनमा आक्रमण गरेको छ भन्दै जिमल साहब यहाँ आएर खाना खाएको कुरा सुनाउँछिन्। अनि खाना खाँदै गर्दा के भन्नुभएको थाहा छ भनेर त उनले जिमल साहबले कति मिठो खाना बनाएर खुवायो नानी, तिम्रो हातमा त साँच्चै जादु रहेछ, तिम्रो हातको खाना सधैँ खान पाए हुन्थ्यो भन्दै तारिफ गरेका थिए नि त। त्यो सबै कुराहरू सुनेपछि त ओहो भनेपछि त मेरो बुवा हजुरले तिम्रो हातको खाना खाएर त्यति तारिफ गर्नुभयो, मेरो बुवा हजुरलाई त्यस्तो विधि तिम्रो हातको खाना सधैँ खान मन परेको के हो त, अब जाने हो त मेरो घर भन्दै थिए। अनि भयो भयो फेरि तपाईँको घरको श्रीमतीले मार्लिन् नि भन्दै गर्दा नाम नलिय त्यसको भनेर सागर रिसाउन थाल्छन्। अनि के भएर भन्दै गर्दाखेरि जब मेरो बुवा मुवासँग सल्लाह नगरिकन माइत गई भन्ने कुरा थाहा पाएपछि मैले उसलाई घर जा भनेर चिठी लेखेको थिएँ, तर त्यसले जवाफमा तपाईँले आफ्नो सुर गर्नुहोस्, मैले आफ्नो सुर गर्छु भनेर लेखिसकेपछि मेरो मन टुक्रियो, अब त्योसँग मेरो सम्बन्ध केही पनि छैन, अब म असल जीवनसाथीको खोजीमा छु भन्दै गर्दा खोजीमा छु रे, अनि म चाहिँ के हो त भनेर तिनी कराउन थाल्छिन्। अनि त्यसपछि त हो त जाने हो त मसँग मेरो जीवनसाथी बनेर भन्दै गर्दा जाने हो नि भनेर मस्किन थाल्छिन्। अब यता सागरले साउनीसँग आफ्नो सेटिङ मिलाएर अब उता उहाँ घरैमा लैजाने कुरा गरिसके। जिमल साहब चाहिँ उता अब पण्डितजीसँग चिना हेराएर बिहेको तयारी गर्नतिर लागेका छन्। चाउरे दाइले त त्यो कपडा सपडा ट्याकटुक सिलाइसकेपछि ल अब हामीले यही लाएर जानुपर्छ, त्यसपछि कसैले पनि चिन्दैनन् भनेर लाउँछन्। गोमा भाउजूलाई पनि कोही आएर सोध्यो भने जुठेकामा गएका छन् भन्दै है भन्दै गर्दा यो रातिको आउँछ र ल ल जाऊ अलि ध्यान पुऱ्याएर काम गराऊ भनेर लाउँछन्। अनि त्यो कपडा सपडा लाएर जुठे र चाउरे दाइ त जान्छन् उता पण्डितको घरतिर। पण्डित चाहिँ यसो बाहिर निस्केका रहेछन्। पण्डितलाई त चरापचुरुप पारेर उनीहरूले त समातेर पो लिएर जान्छन्। लगाएर उहाँ बुटा बाँधेर उनीहरूले त त्यहाँ खाल्टो खनेर पण्डितलाई पुर्ने सुर पो कसेका हुँदा रहेछन्। अब उनीहरू त्यता गए, यता जिमल साहबको घरमा चाहिँ सबैजना त्यहीँ बसेका थिए। श्रीधर काका र मने पनि त्यहीँ थिए के अरे। त्यही सागरकै बिहेको कुराहरू त्यही तयारी यता त्यता गर्दै थिए। अनि कति रमाइलो हुने भयो, रतौली खेल्ने यता त्यता भन्दै थिए। अनि त्यसपछि त जिमलीले ओहो त्यो गोमालाई त भोलि सबेरै आउनु भनेर हजुरले खबर दिनु त जानु त जानु भनेर लाएर जबरजस्ती जिमललाई कर लाएर पठाउँछिन्। अब जिमल पनि बहाना पाएपछि किन जान्थेन र ल त ल अब त्यही खबर भनिदिनु भए पनि जानु पर्यो भन्दै श्रीधर काकालाई लिएर जान्छन्। अनि उहाँ गइसकेपछि चाउरे चाउरे भन्दै बोलाउँदै थिए। अनि श्रीधर काकाले यसो लाइट बाल्दा त ओहो नि त चप्पल त गोमाको मात्रै छ त चाउरे छैन कि क्या हो भन्न थाल्छन्। अनि त्यसपछि ए गोमा गोमा भनेर बोलाउँदै गर्दा गोमाले ओहो जिमल साहब पो यतिखेर आएका रहेछन्, किन आएका रहेछन्, अब बुढो खै भनेर सोधे भने के भन्ने होला मैले भन्दै हजुर ढोका खुल्लै छ भनेर लाउँछिन्। अनि त्यसपछि त जिमल साहब श्रीधर काका दुईजनै सरासर भित्र जान्छन्। अनि जिमल साहब चाहिँ हेर न फेरि गएर पनि आडैमा बसेका। यो जिमलको त के गर्ने हो र, नजर है साह्रै नराम्रो। गाउँमा भएका सबै महिलाहरूलाई यिनले कुदृष्टि नै लगाउने भए, जोसँग पनि यिनी त सल्किएकै हुने के। अब अहिले पनि त्यसरी बसेर चाउरे खै भनेर सोध्दै गर्दाखेरि जुठेको घरमा उहाँ आमा छोराको झगडा भएछ, त्यतै गएका छन् भनिदिएपछि ओहो त्यो जुठेका खलक पनि कति झगडा गर्न खोज्दा रहेछन्, कति झगडा गर्न सक्दा रहेछन् भनेर लाउँछन्। अनि जिमलीले तँलाई भोलि बिहान चाँडै आउन भनेकी छ भनेर बहाना बनाइसकेपछि त जिमल साहब त त्यो गोमा भाउजूलाई खुब फकाउन मसार्न पो थाल्छन्। जब चाउरे दाइ छैनन् भन्ने कुरा थाहा पाएपछि जिमल साहबको नजर चाहिँ गोमामाथि परिहाल्छ। अब भोलिपल्ट बिहान सागर पनि आफ्ना गुन्टा सुन्टा बोकेर घरतिर जान लागेका थिए। अनि शान्तिलाई ल अब तिमीले धेरै मलाई कुर्नु पर्दैन, म छिट्टै तिमीलाई मेरो घरमा लिएर जान्छु भनेर उहाँ फकाइ फुलाइ आश्वासन देखाएर उनी यता घरतिर लागेका छन्। भोलिपल्ट बिहान जिमल साहब चाहिँ त्यहीँ बाहिर बसिरहेका थिए। ल छिटो रेडियो ले ले भनेर जिमलीलाई भनिरहेका थिए। अनि त्यसपछि जिमल साहब त्यो जिमलीले रेडियो लिएर आइदिएपछि उहाँ गीत लगाएर सुन्दै थिए। यतिकैमा गोमा भाउजू आएर दर्शन हजुर भनेर दुइटैलाई दर्शन गर्छिन्। त्यसपछि झन् बेलैमा आइज भनेको त यस बेला आउने भन्दै थिइन्। अनि उनी चाहिँ गोठतिर जान्छन्। जिमलीले यसो जिमलतिर हेर्दाखेरि त जिमलको कुर्तामा त लिपस्टिकको दाग पो देख्छिन्। अनि यसरी उनले मसारेकी थिइन्। अनि के गरेको के यहाँ बाहिर बसेर फेरि चल्न खोज्ने भनेर जिमलले भन्दै गर्दाखेरि के हो यो भनेर सोधेकी थिइन् तिनले। अनि जिमलले यसो हेर्दाखेरि त लिपस्टिकको दाग देखेर नि जिमल त निलै हुन्छन्। अब हिजो बेलुकी चाउरे दाईको घरमा गएर जिमल साहबले गोमा भाउजूलाई उहाँ अँगालो मार्ने र मसार्ने गरेका थिए के अरे, त्यसैको दाग होला नि। तर पनि अब जिमलनीलाई कसो कसो गरेर फस्ल्याङ फुस्लुङ पारेर एउटा एउटा बहाना गरेर जहिले पनि जिमल उम्केकै हुन्छन्। तर अब जिम्मलका पनि पर्दाफास हुनु पर्यो। जिम्मलले आफ्ना गाउँका महिलाहरूमाथि कस्ता दृष्टिकोण राख्छन् अनि कस्ता व्यवहारहरू गर्छन् भन्ने कुरा जिम्मलीले प्रष्टै रूपमा थाहा पाउनु पर्यो। जिम्मलको पर्दाफास भइसकेपछि जुनकिरी र जुने पनि एक हुनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई जुठे सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।